म तपाईलाई बताउन चाहन्छु, मस्ती गर्न बन्द गर्नुहोस्। बदलिनु नै हाम्रो जीवनमा फाइदा छ। आज संसारमा कति दिन तपाईँ मस्ती गर्नुहुन्छ, कति दिन तपाईँ व्यभिचार गर्नुहुन्छ, कति दिन तपाईँ पाप गर्दै मर्नुहुन्छ। मेरा प्रिय, तपाईँको जीवनमा तपाईँ बदलिनु नै तपाईँको निम्ति फाइदा छ। आज मस्ती गर्न संसारमा छोडिदिनुहोस्। केटा होस् या केटी, एकअर्कालाई छेडछाड गर्न, नराम्रो दृष्टिले हेर्न, नराम्रो व्यवहार गर्न, व्यभिचार गर्न, पाप गर्न, नाङ्गो फोटोहरू हेर्न, फेसबुकमा नराम्रो कुराहरू बोल्न, आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डको नाङ्गा पिक्चरहरू हेर्न, फोटोहरू हेर्न छोडिदिनुहोस्। नराम्रो कुराहरू देखाउन छोडिदिनुहोस्। छाडा शब्द बोल्न छोडिदिनुहोस्। सबै कुराहरू मस्ती गर्न बन्द गर्नुहोस्, किनभने परमेश्वरको आँखा बन्द भएको छैन। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आँखा अन्धो भएको छैन। सावधान हुनुहोस्, सबै देख्नुहुन्छ उहाँले। परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ। परमेश्वरले भन्नुभयो, म पृथ्वीका मानिसहरूलाई स्वर्गदेखि म दृष्टि गर्नेछु, निहाल्नेछु, हेर्नेछु भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। मेरा प्रिय, तपाईँलाई के लाग्छ, परमेश्वरको आँखा बन्द छ के परमेश्वर अन्धो हुनुहुन्छ? हुनु हुँदैन। तपाईँ अन्धो हुनुभएको छ, तपाईँको आँखा बन्द भएको छ, तपाईँ अन्धकारमा हिँडिराख्नु भएको छ। आज तपाईँले र मैले यो कुरा बुझ्न जरुरी छ। सावधान हुनुपर्छ यो कुराबाट। सबै परमेश्वरले देख्नुहुन्छ, गहिराइमा होस् या उचाइमा होस्, चाहे अन्धकारमा होस्, कुना कच्चामा होस्, जहाँ पनि तपाईँ जे पनि गर्नुहुन्छ परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। तपाईँ परिवर्तन हुनुमा नै तपाईँलाई भलाइ छ। परिवर्तन छिटै हुनुहोस्, नष्ट हुने कुराबाट तपाईँ बच्नुहोस्, तपाईँको आफ्नो प्राण बचाउनुहोस्। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ तपाईँको लागि this is the good news। तपाईँको लागि यो नयाँ न्युज हो। आज परमेश्वरले एउटा मौका दिँदै हुनुहुन्छ, फर्कनुहोस्, नष्ट हुने कुराबाट तपाईँ बच्नुहोस्, तपाईँको प्राण बचाउनुहोस्, तपाईँको आत्मा बचाउनुहोस्। तपाईँमाथि जति जे गरे तापनि तपाईँले बुझ्नै पर्छ, एकचोटि तपाईँले जान्नुहुनेछ। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ माथि जाने कि तल जाने तपाईँको हातमा निर्णय छ। तपाईँ माथि जाने या तल जाने, स्वर्ग जाने या नर्क जाने तपाईँको हातमा छ निर्णय तपाईँको। म यही सन्देश दिन चाहन्छु कि आजदेखि बदलिनुहोस्, यहीमा तपाईँलाई भलाइ छ। मस्ती गर्न बन्द गर्नुहोस्, मस्ती गर्न बन्द गर्नुहोस् आज संसारमा। हो, हालेलुया। होसियार हौ, यो मौका छ एकचोटि आफ्नो प्राण बचाउनको लागि। बचाऊ आफ्नो प्राणलाई। कहिलेसम्म घिनलाग्दो कामहरू गर्ने, कहिलेसम्म व्यभिचार गर्ने, कहिलेदेखि कामोदीपन अनि हिनहिनाइ गर्ने, लाज मद्रो वेश्या वृद्धि गरेर कहिलेसम्म अशुद्ध बस्ने? शुद्ध हौ, फर्क, आफूलाई बचाऊ, चेन्ज हौ। यसैमा तपाईँलाई सबै मानिसहरूलाई भलाइ छ। मेरा प्रिय, आज तपाईँले यो कुरा बुझ्नु भएन भने पछुताउनु पर्ला, पछुताउनु पर्ला। येशूले परमेश्वरले भन्नुभयो, यर्मिया 13:27 पदमा भन्नुभयो, हो मैले तेरो चाहिँ डाँडा मैदानमा गरेका पापहरू देखेको छु, घिनलाग्दो कामहरू देखेको छु, व्यभिचार, कामोदीपन, हिनहिनाइ, लाज मद्रो, वेश्यावृत्ति, घिनलाग्दो अशुद्ध कामहरू सबै कुराहरू मैले देखेको छु। परमप्रभुले भन्नुभयो। मेरा प्रिय, होसियार हुनुहोस्। एकदम खतरा डरलाग्दो कुरा छ। कतै तपाईँको र मेरो आत्मा मरिरहेको त छैन? हजुर, तपाईँको र मेरो आत्मा प्राण मरेको त छैन? मेरा प्रिय, परिवर्तन हुनुहोस्। यसैमा होइन तपाईँलाई भलाइ छ, यसैमा तपाईँलाई जीवन छ, छुटकारा छ। हो, हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज सारा मानिसले प्रभु, आज तपाईँको जातिले प्रभु, तपाईँको मण्डली परिवारले यो कुरा बुझोस्।
प्रभु, यो वचन अनुसारको जीवन जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबैजना तपाईँ येशूमा फर्कनुहोस्। सबैजना येशूमा तपाईँमा फर्किएको होस्, तपाईँमा जीवन परिवर्तन गरिएको होस्। आफ्नो जीवनमा नराम्रो कुराबाट, नराम्रा सोच विचारबाट, अशुद्ध कामहरूबाट, सबै कुराबाट पुरा चेन्ज भएको होस्। प्रभु धन्यवाद, धन्यवाद, thank you Jesus. मेरा प्रिय, आजको वचनलाई यो परमेश्वरको आवाज हो, परमेश्वरबाट आएको आवाज हो। यो आवाजले एउटा अलार्म बजाउँदैछ। यो अलार्मलाई स्वीकार्नुहोस्, विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, आफ्नो जीवनमा निम्ताउनुहोस् अनि शुद्ध जीवन, पवित्र जीवन जिउनुहोस् र प्रभुमा रमाहट गर्नुहोस्, प्रभुमा जीवन पाउनुहोस्। मेरा प्रिय, अन्तिममा म यही भन्न चाहन्छु, संसारमा मस्ती गर्न, घिनलाग्दो कामहरू गर्न बन्द, बन्द, बन्द गर्नुहोस्। यसैमा तपाईँलाई भलाइ छ। आमेन।